एकदमै ठुलो क्षति हुन्छ। तसर्थ यसलाई, यो पहिरोलाई रोक्नु चुनौती रहेको छ यो संरक्षण समितिको। त्यसैले गर्दा उहाँहरू चाहिँ निरन्तर हरेक बिहिबार।
एकजना युकेबाट नै फोन गरेर हामीलाई एउटा पासाङ शेर्पा होला।
हजुर।
माथि मकालुतिर कता हुनुहुँदो रहेछ।
के रोप्नुभयो?
एकदम राम्रो पैसा कमाउनु।
अम्लिसो? ए।
स्लाइडिङ हुन रोक्छ।
हजुर।
पानी आएर त्यो बुट्टा बुट्टामै हुँदै भएकोले त्यो बगाउँदैन।
हजुर।
त्यस्तो हुन्छ।
ए।
एकदम राम्रो छ हजुर यो। हाम्रो यो मामाहरूलाई त कसले सक्ने त यहाँ?
र गोर्खा चौतारी संरक्षण समितिका संयोजक पुनेन्द्र लिम्बू यहाँ अगाडि हुनुहुन्छ र उहाँहरूको टिमले यहाँ यो अप्ठ्यारो भिरमा उहाँहरूले चाहिँ यसरी वृक्षारोपण गरिराख्नु भएको छ। पक्कै पनि यो पहिरोलाई रोकथाम गर्न अति आवश्यक छ। यो भूक्षय भइराख्यो भने चाहिँ गोर्खा चौतारीमा निकै समस्या हुन्छ र यो सबै पहिरोहरू गोर्खा चौतारीमा पस्यो भने चाहिँ यति महँगो जुन दाताहरूले दिएको सहयोग जुन छ र श्रमदाताहरूले गर्नुभएको श्रमलाई चाहिँ एकदमै ठुलो क्षति हुन्छ। तसर्थ यसलाई, यो पहिरोलाई रोक्नु चुनौती रहेको छ यो संरक्षण समितिको। त्यसैले गर्दा उहाँहरू चाहिँ निरन्तर हरेक बिहिबार यहाँ चाहिँ बोट बिरुवाहरू, बाँसहरू, अम्लिसोहरू चाहिँ विभिन्न जस पहिरोलाई रोक्नको लागि कुन कुन वृक्षहरू चाहिन्छ त्यही वृक्षहरू चाहिँ उहाँहरूले रोपिराख्नु भएको छ। नमस्कार आरामै हुनुहुन्छ?
नमस्ते हजुर। एकदम आरामै।
आज तपाईँ यो डाँडामा आइपुग्नु भयो नि?
निकै महिना पछि पो आएँ त म त।
हजुर। गोर्खा चौतारीको यो पहिरो होइन, डरलाग्दो डेन्जर।
तल गोर्खा चौतारी बन्दा चाहिँ म आउँथेँ घन्टामा।
हजुर। सानो सानो ढुङ्गाहरू झर्दैछ, त्यो माथि पनि खन्दै हुनुहुन्छ त्यहाँ चाहिँ वृक्षारोपण गर्नको लागि।
सिमेन्टीको बोरा लिएर त्यो कुलो बनाएर 1 2 3 4 यो बनाएर अनि यो जति पनि हरियो देख्ने छ सबै उहाँले लगाउनु भएको।
अनि सानो सानो ढुङ्गाहरू पनि त्यहाँबाट झर्दैछ। निकै माथि निकै माथि हुनुहुन्छ उहाँहरू।
धेरै भयो। यसले चाहिँ दुईवटा काम गर्छ पछि। यो यसले पैसा पनि हातमा बस्छ क्या तपाईँको, आम्दानी पनि बढ्छ।
एकदमै डरलाग्दो भिड रहेको छ दर्शकवृन्द, यहाँहरूले देखिराख्नु भएको छ। यो एकदमै डरलाग्दो भिड छ।
अनि यसले चाहिँ वातावरण हरियो देखाउँछ।
यो भिडमा उहाँहरू चाहिँ यसरी काम गरिराख्नु भएको छ।
अनि अर्को कुरा चाहिँ यसले चाहिँ यो पहिरोलाई रोकथाम पनि गर्छ। अनि मामाहरूले अत्यन्तै अत्यन्तै धेरै ठुलो मिहिनेत गरिरहनु भएको छ। फेरि अहिले चाहिँ अलिकति दिदीबहिनीहरू कम आउनु थाल्नु भएको छ। फेरि यहाँ सक्नु पनि हुन्न जस्तो लाग्यो।
यो
माथि मकालुबाट फोन गरेर 100 थान पठाइदिँदैछ। त्यो आउँदैछ।
आउँदैछ।
त्यो चाहिँ एउटा पहिरोमा रोपेर परीक्षण गर्नु पऱ्यो भयो। हाइब्रिड अरे त्यो पनि फेरि 5 एकदम राम्रो पैसा कमाउनु
ल, के रोप्नुभयो? अम्लिसो? ए।
अब अहिले यो गरिराख्नु भएको छ गोर्खा सरकारले
ए हजुर।
रोकथामको लागि गरिराख्नु भएकोले त यो पर्याप्त त हुँदैन होइन, तर तत्कालको लागि
हजुर। तर यो साल अर्को सालदेखि काम गर्छ।
है
यो त्यतिको हुन्छ।
ल त 1 1 लु कुदेर उहाँ चाहिँ जाने भन्दै हुनुहुन्छ।
जहिले पनि फर्स्ट हुने मान्छे त्यो त छिटो छिटो बनाउनु पर्छ भिडियो त बा।
लु छिटो छिटो उहाँलाई पछ्याउनु पर्यो।
भिडियो बनाइदिनु पऱ्यो क्या।
लु त
यस्तो गाना गइरहेको छ कहाँ भिडियो यस्तो
यसरी बिरुवा लिएर यो माथिसम्म चाहिँ
धनबहादुर राई यसरी हिँडिराख्नु भएको छ।
भने माथि जान नसक्ने टिमहरू चाहिँ यहाँसम्म
बाँस पनि उम्रेछ है।
माथि
रोप्दै हुनुहुन्छ एकदमै बाक्लो तरिकाले।
हुन्छ निसासिन्छ त नि।
हजुर।
अनि अहिले चाहिँ आज अस्ति एकचोटि आएँ, अनि आज चाहिँ काम गर्नु पऱ्यो भनेर आएको। पानीले काम गर्नु दिएको भए पो गाह्रो के, गाह्रो छ।
हजुर, गाह्रो भयो है। यो पहिरो निकै चुनौती छ है गोर्खा चौतारीको लागि होइन?
यो चौथी हो नि। तर अब यो मामाहरूले रोपेको यो अम्लिसो, यो जुन तेजपत्ता, यो जमुना फडेल, बोट बिरुवा चाहिँ अब यो वर्ष कट्यो भने चाहिँ फेरि थिग्रिन्छ।
हजुर
यो एकदमै राम्रो गरिरहनु भएको छ उहाँले।
हजुर।
यो एकदमै धेरै रोप्नु भएको रहेछ क्या। फेरि बाक्लो, फेरि यो पलाउने क्रम पनि भइरहेछ।
बाक्लो रोप्नु भएको छ। हजुर हजुर
किन नि
कोही मर्छ कोही जाग्छ होइन।
हजुर।
कोही जान्छ। अनि त्यो भएकोले गर्दा एकदम राम्रो छ।
ए, यसले चाहिँ के पहिरो रोक्ने हो यो सबै बिरुवाहरूले?
यसले पानी माटो स्लाइडिङ हुन रोक्छ।
हजुर
पानी आएर त्यो बुट्टा बुट्टामै हुँदै भएकोले त्यो बगाउँदैन।
हजुर।
त्यस्तो हुन्छ।
ए।
एकदम राम्रो छ हजुर यो। हाम्रो यो मामाहरूलाई त कसले सक्ने त यहाँ?
रोप्दै अगाडि रोप्दै हुनुहुन्छ, निकै बाक्लो लगाइएको छ। चप्पल लाएर आउनु भएको छ फेरि। अम्लिसो छ।
खै अनि खुट्टा ए जुत्ता चाहिँ हाट छ भनेर आम्मामा के लोभ पनि हेत्तेरिका, यस्तो लौरेनीहरू पनि हुन्छ।
कम्ती कन्जुस रहेछ त मान्छे।
होइन हौ, कम्ती छ भनेर हौ, अघि कस्तो भएको थियो होइन?
होइन कन्जुस नि।
हामी
मान्छेभन्दा खुट्टाभन्दा जुत्ता ठुलो हो।
धेरै माया जुत्ताको होइन।
अँ राम राम राम।
बरु खुट्टा
जुत्ताले चिप्लेला नि त।
होइन, यो भेउरा हुँदैन रहेछ हौ।
गोर्खा चौतारी छेउमा भिरमा
भिरमा भिरमा
तपाईँको फोन पनि धन्न उठाउँदैछु मैले। कम्ती अहिले फुस्कियो भने मान्छे कि झरिने भयो कि मोबाइल झर्ने भयो यहाँ। ल
मामा होइन, अहिले आउनुहुन्छ होला, अहिले नबोलाउँ होला। कस्तो डेन्जर ठाउँमा पुनेन्द्र मामा त आइटेरिका। तर तपाईँहरूलाई त होइन, पहिला पहिलाको बानी परेको होला यस्तो भिरपाखातिर नि, लाउरे ट्रेनिङ गर्दा लाउरेमा होइन यस्तोमा पर्थ्यो।
होइन, हामी त हङकङमा त यस्तै उकालोमा ड्रेस भन्थ्यो कि
हजुर हजुर, यस्तै उकालो
यस्तै पनि कुद्छ नि।
यस्तै उकालो
यस्तोमा। ए
ओह्रालोमा झर्दाखेरि फर्सी लडेको कि मान्छे लडेको है, त्यति साह्रो कुद्नु पर्ने आम्मामा।
त्यसरी। ए अन्त नि बानी भएको हजुरहरूलाई नि।
त्यसै त घुँडाहरू केहरू दुख्नुको कारणै त्यही हो नि त हाम्रो। प्रायः जसो उकालो ओह्रालो भारी बोकेर होइन, अनि ट्रेनिङ गर्दाखेरि हामीलाई त्यस्तो यो भएको नि त, घुँडाहरू दुख्छ हाम्रो,
ए त्यसैले नि उकालो ओह्रालोमा नि। ए हजुर, ए घुँडाको समस्या हुन्छ है पछि चाहिँ। ए हो हो।
ढाडको समस्या। अनि यो त खानेकुरा होइन र हो नि,
के को बिरुवा हो र?
यो त
चट्टानमा उम्रिएछ त, चट्टान।
यत्रो यत्रो दाना हुन्छ, गाँठो हुन्छ,
ए त्यो खाने बिरुवा रहेछ, जडीबुटी हो?
जडीबुटी। यो जस्तै अब यो चाहिँ अब के परे गाँठो हुन्छ कि, यसको नाम पनि भन्ने बेलामा आएन।
ए हजुर हजुर।
अनि त्यो कुखुराहरू बिमारी भयो के के भयो भने त्यो खोपेर त्यहाँ पानी दिनु पर्छ।
अँ
अनि घेर घेरे खेर खेरे भएको जाति हुन्छ।
ए कुखुराहरूलाई चाहिँ। ए ए
पानी आमालाई
मामा यो
एक खालको कुच्चो
ए
दुईपट्टि खन्ने कि एकपट्टि खन्ने अर्कोपट्टि खन्ने।
हो ए
त्यो बिरुवा उम्रिने खालको कि होइन शत्रु गुरु? उम्रेन भने त्यहाँ पनि लगाइदिउँ एउटा बिर्ता।
बिरुवा अझै यता पाएको धरानमा एकदम अनुभवी।
ए उहाँहरू पुरै अनुभवी।
हामी तपाईँ लड्नुहुन्छ भन्नुहुन्छ पुनेन्द्र मामा पर हेर्नु न, भिर पनि कुदाउनु, बेला कुद्दै हुनुहुन्छ।
हजुर हजुर, उहाँ आफै भिरमा हुनुहुन्छ होइन, पुरै यस्तो डेन्जर भिड छ यो, सुरुल चिप्लेटी नै खेल्ने तलै पुगिने गरिकन भिड छ।
यो अब मलाई यता नआउनु तपाईँ भन्नुहुन्छ, गर्नुहुन्छ
ए हजुर, तपाईँ सक्नुहुन्न भन्ने लागेको होला नि त।
एकदमै त्यसो।
अनि अध्यक्षज्यू सर, पूर्व अध्यक्ष भन्न आउँछ है, अब मेयर साहब हुनेवाला है, प्रस्तावित मेयर साहब।
हजुर, अब प्रस्तावित छौँ, जनताले के गर्छन् होइन, अब जनताले अनुमोदन गरेर त्यहाँ पुरा खण्डमा मेयर साहब हुने होइन भने पनि एउटा अगुवा श्रमदाता चाहिँ हो भएर रहने र काम गर्ने।
हजुर हजुर, भएर सधैँभरि श्रम संस्कृति पार्टीमा रहनुहुन्छ।
अब यो यसरी यो एउटा पहिरो रोकथाम जस्तो विदेशबाट पनि मलाई काठमाडौँबाट विदेशबाट सल्लाह दिनुहुन्छ क्या, यस्तो पहिरोहरूमा तपाईँले भयो भने उत्तिसको बिरुवाहरू ल्याएर रोप्नु भयो भने 1-1.5 वर्षमा तपाईँको यो थिग्रिन्छ, यो चाहिँ बग्दैन भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर। ए उतिस। हजुर। अँ
अनि मैले अस्ति उत्तिसको बिरुवा फेसबुकमा कता पाइन्छ भनेर सोधेको थिएँ।
अँ
एकजना युकेबाट नै फोन गरेर हामीलाई एउटा पासाङ शेर्पा होला, माथि मकालुतिर कता हुनुहुँदो रहेछ, उहाँले 100वटा बोट चाहिँ पठाइदिन्छु म भन्नुभएको छ।
अँ हजुर। अँ ए लु खुसीको कुरा।
अनि त्यो चाहिँ यो धरानबाट देखिने ठुल्ठुलो पहिरोहरूमा आयो भने तुरुन्त त्यसलाई चाहिँ रोपिराखौँ, यसो अनुभव गरौँ भनेर। त्यो उत्तिस चाहिँ भुइँमा पनि गाड्नु पर्दैन अरे, भुइँमा मात्रै पऱ्यो भने पनि त्यो जाग्छ भन्छ, जाग्छ भन्छ होइन।
ए ए आफै जाग्ने, छरी मात्रै दिँदा पनि हुन्छ आफै।
बिरुवाहरू जस्तो त्यो यहाँको खिर्ला जस्तो होला हौ, कदम खिर्ला जस्तो, त्यसो भनेर चाहिँ उताबाट सल्लाह दिइरहेको अवस्था छ।
गाड्नु चाहिँ पर्यो।
अनि मगाइदिएको छु।
हजुर,
अब त्यो आयो भने एउटा मैले मगाएको एउटा परीक्षण गर्ने त्यसलाई भयो भने चाहिँ यहाँ धरान वरिपरि देखिने पहिरोहरू सबै ठाउँ त्यो लगाएर हरियाली पनि हुन्छ, यो रोकथाम पनि गर्छ, पछि त्यसलाई फेरि काठमा प्रयोग पनि गर्न सकिन्छ नि त।
तपाईँले मगाउनु भयो कि जसले भन्नुभयो उहाँले? ए तपाईँले मगाउनु भएको छ। अँ हो हो, पहिरो पनि रोकिन्छ। ए हो है, उतिस।
उत्तिस त वैधानिक हो नि त त्यो त, अनि त्यही मिल्छ त्यो, मिल्छ मिल्छ त्यो।
ए त्यो चाहिँ काट्न मिल्ने, मिल्छ है काट्नलाई।
अनि त्यो तरिकाले गर्ने कि भनेर बाहिरबाट विदेश म तेल हालिदिन्छु ल तपाईँ।
ए अँ ए अनि धन सर, अब हिजो अस्तिको दिन मात्रै होइन चाहिँ दार्चुलाको पुल सम्पन्न गरेर जनतालाई हस्तान्तरण पनि गर्ने काम गरिसकेको छ होइन, यहाँलाई कस्तो लागिरहेछ?
हजुर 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 गरिसक्नुभयो। हजुर हजुर, अत्यन्तै गौरवको कुरा।
हजुर
त्यहाँ चाहिँ डाक्टर सुरेन्द्र केसी पनि गएको देखियो।
हजुर हो
त्यहाँ सम्पूर्ण हुनुहुन्छ रोहित सरहरू त गत 80-85 दिनदेखि दिपेश याम्बु, रोहित सरहरू, अरू अन्य पत्रकारहरू त्यतै बसेर पनि रहनु भएको छ।
हजुर हजुर
त्यो चाहिँ अत्यन्त गौरवको कुरा हो।
हो
अरूभन्दा पनि अझै त्यसमा मान्यज्यूले बोलेको भनाइ, यो चाहिँ मैले अगुवाई मात्रै गरेको, श्रमदाता, आर्थिक दाता र स्थानीयवासीको श्रमबाट बनेको छ यो पुल। यो चाहिँ तर मैले चाहिँ एउटा अगुवाई मात्र गरेको भनेर भन्नुभएको छ।
हजुर
त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। र अब चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एक खालको श्रम जोडिएको छ।
अब बुढो भएछ कि
त्यो जुन श्रमले चाहिँ पूर्व मेचीको मान्छेलाई दुख्दाखेरि पश्चिम महाकालीको दार्चुलाको मान्छेलाई पनि दुख्छ।
धरतीले पनि थाम्नु छोड्यो अब।
सम्बन्ध त्यस्तो बनेको छ। त्यो चाहिँ मान्यज्यूले जुन खालको गर्नुभयो, त्यो सङ्गठन विस्तारलाई पनि गर्नुभयो। अनि सरकारले नदेखेको, सरकारले नहेरेको ठाउँमा गएर एउटा सांसद जाँदाखेरि त्यहाँ चाहिँ विभिन्न मान्छेहरूको विश्लेषणहरू छ र त्यहाँको स्थानीयवासीले पनि भन्ने गरेका छन्, यहाँ फगत हर्क साम्पाङ आउँदा एउटा दार्चुलाको एउटा झोलुङ्गे पुल मात्रै आएन, त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगार, भ्यू टावर, सडक, पुल सबै कुराहरू आएको छ, फोनको सुविधा भएको छ।
हो फोनको सुविधा पनि पो झन्डै होइन? हजुर
अनि त्यसले गर्दाखेरि त्यो हामी एकदमै यो बिर्साउँदैनौँ र गर्नुपर्ने यसरी रहेछ। आखिरी गर्दा असम्भव त केही पनि रहेनछ, हुने रहेछ भन्ने खालको एक खालको मानसिकता छ। र मान्यज्यूले जुन खालको त्यो गर्नुभयो त्यो चाहिँ हाम्रो लागि गर्व पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। सायद मान्यज्यूको ठाउँमा हामी भएको त्यो सोच्दैनथ्यौँ होला, कसरी धरान बनाउने, कसरी सुनसरी क्षेत्र नम्बर 1 बनाउने, कसरी बजेट ल्याउने भन्नेमा केन्द्रित हुन्थ्यौँ होला। र उहाँले त्यो पनि गरिरहनु भएको छ। फेरि अर्को एउटा उद्घोष पनि गर्नुभएको छ, अब यस्तै विकट ठाउँमा फेरि भेटौँ, भेट्नुपर्छ भनेर जुन उद्घोष गर्नुभएको छ, त्यो उद्घोषले अझै पनि अर्को ठाउँमा केही बन्छ होला भन्ने पनि लाग्छ।
हो
र अनि पूर्ण मामाले, माननीय पूर्ण मामाले चाहिँ त्यो भारतसँगको जुन महाकाली नदीमै लगाउने कुरामा समन्वयकारी भूमिका खेल्नका लागि सदनमा निवेदन पनि लिखित रूपमा हालिसकेको कुराहरू पनि भन्नुभएको छ, जसले गर्दाखेरि छिमेकी राष्ट्रसँग पनि एक खालको समन्वय नेगोसिएसन गरेर त्यो बन्यो भने अझै खाद्य वस्तुदेखि लिएर अनि त्यहाँको स्वास्थ्य शिक्षामा, स्वास्थ्य शिक्षा त यतै होला, स्वास्थ्य शिक्षा पनि होला, त्यसमा पनि अझै त्यहाँको जनताहरूले चाहिँ सुविधा पाउने कुरामा दुई मत हुँदैन भन्ने लाग्छ।
हजुर हो
र त्यहाँका जनतामा चेतना वृद्धि पनि भएको छ। हिजो सुरुमा उहाँ बोल्न नसक्ने मान्छेहरू आज मान्छे कविता बोल्न सक्ने, तपाईँको त्यहाँको चाहिँ आफ्नो भित्रको भावनाहरू अगाडि प्रस्फुटन गर्न सक्ने होइन।
हो हो
अनि बच्चा बच्चालाई सोद्धाखेरि पनि म चाहिँ फल्ना हुन्छु भनेर भन्ने कुरामा त त्यहाँ त प्रचुर मात्रामा चेतना पनि बढेको छ। त्यो चाहिँ एकदम अत्यन्तै राम्रो कुरा हो भन्ने लाग्छ। र हर्क साम्पाङले बनाएको पुल हाम्रो मुना विकले भनेको छ, फकत पुल मात्रै होइन अरे क्या, वर्षौँ र वर्षौँदेखिको चाहिँ आशा विश्वासको भरोसाको एउटा सम्बन्ध पनि हो भनेर भनेको छ। त्यसले एकदम प्रभावित पनि छु म पनि होइन। त्यो पुल फकत पुलमा छैन, त्यहाँ पुलबाट के के जानुपर्ने कुरा सबै गएको छ क्या।
हो हो हो
अनि त्यो चाहिँ एकदमै खुसीको कुरा हो। मल्टी तरिकाले गएको छ नि त त्यहाँ, अति विपन्न विद्यार्थीहरूलाई सपोर्ट गएको छ, स्वास्थ्यलाई गएको छ, आर्थिक सहयोग गएको छ।
हो
आर्मीकै बजेट नै तपाईँको कहिल्यै छुट्दैन थियो अरे, यसपटक रकमान्तर गरेर कति करोड पैसा गएर आर्मीले बाटो बनाएर उहाँ पुऱ्यायो, त्यो के अरे टावर लगेर चाहिँ उहाँ गाड्दैछन्।
बाटो हो
अनेक किसिमको हुँदाखेरि चाहिँ त्यसले चाहिँ एउटा एक खालको त्यहाँको जनजीवनलाई नै प्रभाव पारेको छ।
हो
त्यो खालको एक्टिभिटिज चाहिँ नेपालको 7वटा प्रदेशमा हुनुपर्छ भन्छु म चाहिँ क्या।
हो। जस्तै अध्यक्षज्यू, ए के अरे सर, जस्तै यो दुमलिङ दार्चुलै भनौँ न, दार्चुलै पनि हामीले कतिको सुनेको थियौँ पहिला, अझ दुमलिङ होइन सुनेको थियौँ त होइन?
कहाँ सुन्नु? सुनेको थिएन हामीले त्यो ठाउँको ठाउँ पनि सुनेको थिएन, दार्चुला भन्ने सुन्यौँ होला होइन, डडेलधुरा भन्ने सुन्यौँ होला, तर
डडेलधुरा चाहिँ अब पूर्व होइन प्रधानमन्त्रीको भएकोले गर्दा चर्चामा थियो, तर
सुन्यौँ होला, तर त्यो ठाउँहरू पनि विश्व प्रसिद्ध भए। अब संसारको ध्यान आकर्षण भएको छ, सदनमा त्यो कुराहरू गुन्जिन्छ। अब आज त्यो सदनमा गुन्जिरहँदाखेरि, सदनमा कुरा भइरहँदाखेरि सरकारले त्यहाँ छुट्याउन बाध्य परेको छ। तर कतिले भनेको छ नि, त्यो त सबै सरकारले दिएको, हर्क साम्पाङले के पो गर्यो भन्ने छ। तर त्यति पनि त गर्दा हुने रहेछ नि त। हिजोको सांसदहरू, हिजोको सरकारहरूले चाहिँ किन गरेन त, किन हर्क साम्पाङ नै त्यहाँ पुग्नुपर्ने त भन्ने कुराहरू, प्रश्नहरू त्यहाँ उब्जिरहन्छ। अब त्यो चाहिँ स्थानीयवासीले अत्यन्तै नजिकबाट हेरेको छ र बुझेको छ र चेतनाको वृद्धि भएको छ भन्ने कुरामा अत्यन्त मलाई चाहिँ विश्वास लाग्छ।
हो हजुर, हस्, हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै।
धन्यवाद, thank you.